अब जस्तो हामी त यो त भनौँ न हप्ताभरि छलफल गर्दा पनि कुनै पोइन्टमा पुग्नलाई चाहिँ भनौँ न कङ्क्रिट हुन्छ नि एकछिन, किनभने फेरि उही को कुरा कहाँ भन्दा एगेन ब्याक टु नर्मल भने जस्तो हामी फेरि नर्मलमै पुग्ने हो कि जस्तो मलाई यो डिस्कसनबाट त्यस्तो लाग्यो। किनभने यसले एउटा भनौँ न भन्दाखेरि हामी इन्भाइरोमेन्टल गभर्नेन्स यता भनेका छौँ, फेरि इनर्जी ट्रान्जिसन भन्न थालेका छौँ घरिघरि, फेरि क्लाइमेट चेन्ज पनि भन्छौँ, फेरि न्याप, एनडिसी, एनडिआरआर, अझ भएन सेन्डाई फ्रेमवर्क होइन, अनि फेरि होइन त्यहाँ फेरि फाइनेन्सिङका कुरा पनि आयो र इन्भाइरोमेन्टल फेरि जस्टिस अथवा स्टेवार्डसिपका कुरा। अब हेर्नुहोस् है, यो एकदम भेग सब्जेक्ट, त्यही भएर मलाई यो डिस्कसनमा चाहिँ नलेज एन्ड एक्सपिरियन्स सेयरिङ भनेको हुनाले र यहाँ धेरै एक्टर भने तापनि आज हामी खासै सबै सेक्टरको एक्टरहरू पनि छैनौँ जस्तो लाग्यो होइन। विशेष गरी मैले सिएसओ अनि त्यसपछि गभर्मेन्टको त कोही कोही सुनिनँ, अब मिडियाको एकजना कि दुईजना हुनुहुन्थ्यो, अनि त्यसपछि गएर हामी के अरे प्राइभेट सेक्टरबाट कोही हुनुहुन्छ, प्राइभेट सेक्टर र अब के अरे नन गभर्मेन्टल अर्गनाइजेसन आइएनजिओको हुनुहुन्छ होइन। त्यो भएर मलाई के लाग्यो भने नि, हुन त यो सबैलाई थाहा भएको अलिकति कुरा हो, खालि यसलाई अर्गनाइज गर्नको लागि चाहिँ अलिकति मैले खास तिनवटा एरियामा मात्रै फोकस गर्न चाहन्छु। एउटा सिनारियो के अघिकै ब्याकग्राउन्डबाट यो भनौँ न रिपिटेसन पनि मानौँ एउटा सिनारियो, एउटा अब सिएसओको यो पार्टनरसिपको लागि एउटा च्यालेन्ज के भनौँ न जनरल च्यालेन्ज, र त्यसपछि रोलमा चाहिँ दुई चार पाँचवटा रोलमा, किनभने रोल पनि भेग रहेछ कि हामीले बुझ्दाखेरि चार पाँचवटा नभई नहुने अथवा यहाँहरूलाई लाग्यो भने त्यसमा थपौँला, त्यसमा चाहिँ आफ्नो नलेज र एक्सपिरियन्स के छ र त्यसमा एक्सन के गर्नुपर्छ त होइन। किनभने हामी यो पाँच छवटासम्ममा कमसेकम दुईवटा तिनवटाको मात्रै एक्सनेबल ल्याउन सक्यौँ भने त्यसपछि यो चाहिँ के त भन्दा जस्ट इनिसिएसन, यो चाहिँ अब सुरुवात भएको भएर उहाँहरूले मलाई जहाँसम्म लाग्छ यसलाई टेक ओभर गरेर यसलाई कन्टिन्यू गर्दै अब भनौँ न कम्प्लिट प्याकेज बनाउनेमा चाहिँ भोलि गइन्छ जस्तो लाग्यो होइन। पहिलो अन्डरस्ट्यान्डिङ त्यसमा गरौँ होला। र अर्को सिनारीमा भन्नुपर्दाखेरि चाहिँ मैले खास अब यो energy landscape, more focus on energy, इनर्जीमा नि हामी फेरि भनौँ न हुन त रिसोर्स अरू छन् त्यहाँ ब्याकग्राउन्डमा आ होला, अब नबुझ्या होला, तर जस्तो दुईवटा इनर्जी पनि त वाटर र इनर्जी भनेर चाहिँ अलिक बढी नेपालको कन्टेक्समा नि वाटर चाहिँ मोर अब भनौँ न इनर्जी पनि मेजर सोर्स चाहिँ अब अहिले भनौँ न अब्सट्याकल त छ, तर पनि हाइड्रो पावर रिन्युअल इनर्जीमा गए तापनि हाइड्रो पावरको चाहिँ बढी छ होइन। र अघि सरले भन्नुभयो सोसियल पार्ट अलिकति छुटेको, त्यसमा यो यहाँहरूको नलेज र उसमा राख्दा त्यसलाई कम्प्लिमेन्ट गरेर पनि राख्न सकिन्छ, त्यसमा जाउँ होला। र अब यो सबै भनिरहेकै कुरा हो, यो हाम्रो चाहिँ इनर्जी सोर्स भनेको ट्रेडिसनल फ्युलै हो, अहिले फायरवुड र बायोमासै हो। र विशेष गरी अब जति भने तापनि के त भन्दा यसमा चाहिँ एसेसको हिसाबमा हेर्नुपर्दा चाहिँ पर्टिकुलरली रुरल एरियामा चाहिँ अझै पनि लिमिटेडै छ, पुग्न सकेका छैन। र अर्को एक्जिस्टिङ हाइड्रो पावर पोटेन्सियल छ भनेका छौँ, हाइड्रो पावरमा जाने भनेका छौँ, तर च्यालेन्जेस छ यसमा डेभलपमेन्ट बोथ सोसियल र इन्भाइरोमेन्टल दुइटै पक्ष यसमा छन्। र पोलिसी रेगुलेटरी फ्रेमवर्कको कुरा गर्नुपर्दा चाहिँ हामीसँग रिन्युअल इनर्जीलाई प्रमोट गर्ने अथवा इन्भाइरोमेन्टल गभर्नेन्सका लागि भनेर पोलिसीहरू नबनेका होइनन्, प्रशस्त मात्रामा छन्, तर तिनीहरूलाई चाहिँ स्ट्रिमलाइन गरेर रेगुलेसन र पर्मिटिङ प्रोसेसहरू पनि स्ट्रिमलाइन गर्दै लैजानुपर्ने चाहिँ देखिन्छ। र अर्को इन्भेस्टमेन्ट इन्सेन्टिभ्स, अलिकति इन्सेन्टिभ्सका कुरा त आयो, तर रिन्युअल इनर्जी प्रोजेक्टमा लागिसकेपछि के त के इन्सेन्टिभ्स हुनसक्छ त भन्ने कुराहरूमा त्यो ध्यान दिनुपर्ने चाहिँ अलिकति नसक्या हो जस्तो लाग्यो भने अर्को यो अघि ग्रिड मोडर्नाइजेसन र इनर्जी स्टोरेज सोलुसनका जुन चाहिँ इनर्जी जेनेरेट मात्रै गर्ने भयो, स्टोरेज गर्न सक्ने चाहिँ क्षमता चाहिँ हामीसँग नभए भएर त्यसमा पनि अलिकति हेर्नु पर्ने होला। र अब यो फाइनेन्सिङको कुरा गर्दा चाहिँ फाइनेन्सिङ the green ट्रान्जिसनमा चाहिँ विशेष गरी role of the government, funding र सब्सिडीको कुरा छ, र attracting private sector investment in renewable energy र एक्सप्लोरिङ इनोभेटिभ फाइनेन्सिङ मेकानिजम जस्तो ग्रिन बोन्डका कुराहरू जस्तो भयो भने अर्को चाहिँ इन्टरनेसनल कोअपरेसन र क्लाइमेट फाइनान्सको चाहिँ आवश्यकता देखिन्छ। र अर्को सोसियल र इन्भाइरोमेन्टल कन्सिडरेसनका कुरा गर्नुपर्दा चाहिँ हामीले अघि भन्यौँ ensuring equitable access to clean energy for all community, किनभने विशेष गरी रुरलमा र सबै कम्युनिटीमा यो पुगिसकेको छैन। अघि हाम्रो प्रवीणजीले पनि भन्नुभएको थियो भर्नेबलमा चाहिँ अझै पुग्न सकेका छैनौँ भने। अर्को चाहिँ यो पोटेन्सियल इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ रिन्युअल इनर्जी प्रोजेक्टले भनेर जस्तो इआइए गर्न त गर्ने गरिरहेको छ, अघि पनि आएको थियो, तर के हो त एक्ज्याक्ट रियल इम्प्याक्ट के हो त्यो कुरा चाहिँ अझै पनि हामीले दिन नसकेका हो कि जस्तो लाग्छ भने अर्को चाहिँ कम्युनिटी इम्पोर्टेन्स चाहिँ कम्युनिटी इन्गेजमेन्ट र ओनरसिप अन the ट्रान्जिसनमा उनीहरूको ओनरसिप हुनुपर्ने र विशेष गरी अर्को क्यापासिटी बिल्डिङ र त चाहिनै हाल्यो र त्यसको साथसाथै ग्रिन इनर्जीको वर्कफोर्स पनि भनेको म्यान पावर पनि नपुगेको हो कि भन्ने छ भने अब यसमा हामीलाई यो च्यालेन्जको यो चाहिँ सिनारियो भयो। च्यालेन्जको कुरा गर्नु पर्दाखेरि विशेष गरी फोकस चाहिँ सिएसओको कुरा गर्दा के हो भन्दा मेन एक नम्बरमा आउने भनेको त रिसोर्सकै हो। अहिले पनि कुरा आएको थियो नि, हामी के भन्दा यता फाइनान्सिङ छ अरे भनेपछि हामी त्यतै लाग्छौँ, अथवा यो सेक्टरमा छ भने पनि त्यसलाई फेरि अलिकति भनौँ न एक किसिमले कम्प्रोमाइज गर्न, हुन त हामी ग्रिन इनर्जी ट्रान्जिसन भनिरहेछौँ तर पनि त्यहाँ अलिकति फाइनान्सिङ देखेपछि अलिकति हामी कम्प्रोमाइज गर्ने मामलामा पनि हामी चुक्दैनौँ होइन। त्यो चाहिँ विशेष गरी सिएसओको केसमा। अर्को चाहिँ अब हाम्रो पार्टिसिपेसन त भनिरहेछौँ तर meaningful access to policy dialogue, किनभने अब सङ्ख्या पुर्याउन अथवा के गर्नको लागि हामी पोलिसी डायलगमा त जान्छौँ, तर गए तापनि डिसिजन मेकिङ प्रोसेसमा ती कुराले कतिको गभर्नेन्स गर्छ अथवा हामीले त्यहाँ कति एडभोकेट गर्न सकेका छौँ के सकेका छैनौँ भन्ने कुराहरू चाहिँ यो चाहिँ अझै च्यालेन्ज छ। र अर्को तेस्रो इम्पोर्टेन्ट भनेको चाहिँ potential pushback from the vested interest in the status of भनेको हाम्रो मोटोमै नै के त भन्दा यो इन्ट्रेस्टेड ग्रुपहरूले पनि के त भन्दा त्यहाँ मास अथवा आफ्नो भनौँ न एडभोकेसी अथवा आफ्नो लबी नपुगिसकेपछि त्यसलाई पनि हामीले डाइभर्ट हुन चाहिँ गरिरहेको यस्तो कन्टेक्समा। र विशेष गरी अब हामीले के त रोल के हुनसक्छ त सिएसओको भन्दा त यहाँ त थुप्रै आयो रोल त, अब हाम्रो कति छ कति छ, तर अघिको भनेकोबाट सबभन्दा एउटा भनेको जुन चाहिँ अब अहिले भनौँ न, हुन त मैले काम गर्न थालेको 20 वर्ष भयो होला, 20 वर्षदेखि नै अहिलेसम्म हामीसँग ल्याक अफ डाटा, डाटा नभएको, डाटा म्यानेजमेन्ट यो मैले सधैँ सुनेको चिज हो होइन। अब यसलाई कसरी गराउने कहाँ पुग्ने भन्ने चाहिँ त्यो आफ्नो ठाउँमा छ। अब फेरि नगरेको नि होइन, के हो भन्दा इन्डिभिजुअल इफोर्टबाट अथवा एउटा उसबाट गऱ्यो तर बिचमा गएर कहाँ गएर टुट्छ त्यो अझै पनि हामी त्यो डाटाको उसमा यो भनौँ न क्लाइमेट चेन्जमा मात्रै होइन, इनर्जीमा मात्रै होइन, हामीसँग खोज्यौँ भने कुनै पनि प्रकारको डाटा चाहिँ सायद अब भनौँ न हुन त अथेन्टिक भनेर यहाँ भन्न नमिल्ने, तर अथेन्टिक डाटा अथवा भनौँ न रियल डाटा पाउन चाहिँ हामीलाई अझै पनि मुस्किल चाहिँ मुस्किलै छ होइन। त्यही भएर अब यो नलेज म्यानेजमेन्ट गर्ने अथवा डाटा कलेक्सन गर्ने म्यानेजमेन्ट गर्ने एउटा कुरामा होइन रोल सिएसओको। अर्को एडभोकेसीको कुरामा अब एडभोकेसी पोलिसीदेखि लिएर हरेक अब तपाईँहरूले कुन कुन क्षेत्रमा गरिरहनु भएको छ त्यसको नलेज। अनि त्यसपछि अर्को कुरा भनेको के हो त भन्दाखेरि हामी पोलिसीमा अब जस्तो गयो भने पोलिसीहरू बनाउनमा त नेपाल भनेको त नम्बर 1 हो, नेपालको जति राम्रो पोलिसी रेगुलेटरी फ्रेमहरू काहीँ छैन भन्छौँ, तर हामी के त भन्दा इन्फोर्समेन्ट गर्न अथवा इम्प्लिमेन्टेसनमा गर्नमा चाहिँ चुकिरहेछौँ। र रिपोर्टिङ हेर्दा इम्प्लिमेन्टेसन नै छ भन्छौँ, तर के हो त भन्दा हाम्रो मोनिटरिङ मेकानिजम चाहिँ स्ट्रङ छैन, मोनिटरिङ र इभ्यालुएसन। त्यही भएर यो जस्तो अहिले कुरा आयो नि, एका हामी बेनिफिट मात्रै हेर्छौँ कि, जस्तो हाइड्रो पावर भन्यो, यता इनर्जी भन्यो, इकोनोमिक हेरेर ए यति फाइदा हुन्छ भन्यो, उता चाहिँ के त भन्दा सोसाइटीको चाहिँ सोसियल इम्प्याक्ट हेर्ने भने हेर्नुहोस् कस्तो प्रब्लम छ, इन्भाइरोमेन्टल इम्प्याक्ट हेर्ने भने फेरि त्यसले जेनेरेट गर्यो भनेर हामी हेर्छौँ। भनेपछि इन्क्लुडिङ यो इन्भाइरोमेन्टल र सोसियल इम्प्याक्टसहित हेरेर भनौँ न त्यसका उसमा मोनिटरिङ इभ्यालुएसनको भयो भने। अनि अर्को कुरा भनेको चाहिँ हाम्रो पब्लिक अवेरनेस र एजुकेसनका कुरा।